यो मान्छे याद छ नि? यो मान्छे ओरिजिनल चाहिँ यो हो है। फेरि फोटोलाई फ्रेम गरेर ड्रेसिङ रुममा राख्नु है त। यसमा आँखा गयो कि दौडिहाल्ने है नानुहरू, कि त भाग्ने हो कि त भाग्नै हुन्न। आउट भएपछि पनि कति हतार हो पभिलियन फर्किन। स्ट्राइक रोटेट गर्नुपर्छ भन्दैमा छोयो कि भाग्ने होइन नि। कोही भागेको भागेछ, कोही भाग्नै पर्लैछ। बहिनी भाइ दिदी दाई सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। हाम्रो बहिनीहरू वर्ल्ड कप खेल्दैछन्। यही यार, हरेक वर्ष हाम्रो देश वर्ल्ड कप खेलिरहेछ। बहिनीहरूलाई स्पेसल धन्यवाद दिइहाल्छु सुरुमै, अनि त्यसपछि अलिकति तिता कुरा पनि सुनाउनु छ। नेपाल भर्सेस बङ्गलादेश 18 जनवरीमा छ है, र यसलाई हामी यहाँबाट भन्छौँ मिसन मिल्खा सिंह। के भन्छौ रे? मिसन मिल्खा सिंह। किन त्यसो भनेको भन्नु होला, फेरि बुझ्नु भएन भने एकछिनमा अस्तिको नेपाल भर्सेस बङ्गलादेशको अन्डर 19 एसिया कप गएर हेर्नु होला। नेपालले बङ्गलादेशसँग 11 ओभरको गेममा 9 विकेटले हारेको थियो। त्यो गेममा एक दुईजना हो र चार चारजना हाम्रो बहिनीहरू रन आउट हुन्छन्। बहिनीहरू बल छोयो कि दौडेको दौडै। यो बङ्गलादेशको बारेमा होइन, के खालको मान्छेहरू हो, अचम्मै लाग्छ। हाम्रो भाइ बहिनीहरूलाई देख्नै सक्दैनन् त। अत्तो न पत्तो न्यु खोजेको छन् जुन पनि म्याचमा। ल हामीसँग न्यु खोजेको छ, तपाईँहरू आफूलाई हामीसँग कम्पेयर गर्नुहुन्छ? के सोचेको हो? एउटा आन्दोलन गरेर यस्तो रवाफ छ बा। थाहा छ हामी को हो? हामी त फेरि यो मामलामा लेजेन्डरी हो नि। ल ल भइगयो, स्कुल जानु पढ्नु साउथ एसियाको हिस्ट्रीमा आउँछ। भइगयो, नो हार्ड फिलिङ्स भनेर हामी कहाँ छोड्छौँ त? पक तिमीहरूलाई। सबै दादा भाइहरूलाई नेपाली बहिनीजबाट भाइटिकाको एडभान्स गिफ्ट चाहिएको छ। ल यो बङ्गलादेश भन्ने देशलाई हराउनै पर्यो यार जसरी पनि। थाहा छ कि फेरि यो टिमलाई हामी हराउन सक्छौँ, त्यही पनि हरेक म्याचमा न्यु खोजेर जितिहाल्छ। पक तिमीहरूलाई। लास्ट इयरको T20 world कपदेखि नै यसै न्यु खोजेर यो मान्छे को जस्तो लाग्छ हँ साथीहरू? खैर, अन्डर 19को भाइहरूसँग पनि यसै फोकटिया, एक पटक वर्ल्ड कप जितेर यस्तो छ। टुप्पाबाट पलाएको के हुन्छ रे? बङ्गाली बहिनीहरू पनि उनीहरूकै दाजुभाइ जस्तै छन् फेरि। ठिकै छ, ल अब मिसन मिल्खा सिंहतिर लागौँ। नेपाली बहिनीहरूको कमजोरी नै ब्याटिङमा देखिरहेको छु। बङ्गालीहरूले रन लिन खोजे कि बल समातेर रन आउट गरिदिन्छन्। दौडेको पेस नपुगेको हो कि के हो, मलाई पनि त्यस्तै लागेको थियो। तर फेरि एथलिट हो, त्यस्तो पनि नहोला भन्ठाने अनि निहालेर हेरेको त ठ्याक्कै थाहा भइगयो नि समस्या के हो भनेर। अब वुमेन्स क्रिकेटमा के हुन्छ भन्दा ग्राउन्डको डाइमेन्सन्स मेन्सको भन्दा अलिक सानो हुने भयो। त्यही अन्दाजमा मेन्सको 30 यार्ड सर्कल वुमेन्सको लागि लगभग 25 यार्ड सर्कल हुन जान्छ। अब यहाँ बङ्गाली नानुहरूले के गेम खेलेछन् भन्दा हाम्रो पावर प्लेमा 25 यार्ड सर्कलभित्र पनि ब्याटरको निकै नजिक बस्दा रहेछन्। निकै नजिक, धेरै मिल्ने साथी जस्तो। फिल्ड त सानो छ, फिल्डर नजिक छ, सर्ट टाइम गरेन भने त कि फिल्डरको हातमा जाने भयो, हातमै नगए पनि फिल्डर नजिक छ, त्यसले गर्दा बल कलेक्ट गर्न सजिलो हुने भयो। अनि भकाभक रन आउट नभए के हुन्छ त? हरेक बलमा रन लिन खोज्दा डुबेको अस्ति। तर अब चिन्ता लिनु पर्दैन, केही जुक्तिहरू सजेस्ट गर्न चाहन्छु। तर सबै खेल टाइमिङको छ है। सानो ग्राउन्डमा बलको पेस छैन। अब यस्तो केसमा रन हान्नलाई दम होइन, टाइमिङ चाहियो नि यार। वुमेन्स क्रिकेटमा बलको वेट पनि हल्का हुन्छ, त्यसैले बल पनि नेचुरली स्विङ हुने भयो। खासमा यही कारणले धेरै मजा आउँछ वुमेन्स क्रिकेट हेर्न पनि। केटाहरूको लागि हार्ड हिटिङ स्किल भए पनि यता चाहिँ टाइमिङ र फ्लेयर चाहियो। बङ्गाली बहिनीहरू नजिक बसे बेला फ्रन्ट फुटमा आएर बललाई पुस गरेर खेल्यो भने के हुन्छ भन्दा बङ्गाली बहिनीहरूले रियाक्ट गर्ने मौका पाउँदैनन्। आँखा झिमिक्क हुन नपाउँदै बल कुदिसक्छ। धेरै नजिक बस्ने फिल्डर्सहरूलाई यो बेफाइदा हुन्छ। फेरि यो सर्ट खेलेको खेलै गरेर सर्ट मिसटाइम पनि गर्नु हुँदैन है। फिल्डरलाई एकछिन कन्फ्युज गर्ने हो नपत्याउने तरिकाले, अनि सकेसम्म पावर प्लेमा रन स्कोर गर्ने हो। अब पावर प्ले सकेपछि बङ्गाली बहिनीहरूले अर्को तिगडम पो लगाएको रहेछन्। सर्कल बाहिर बस्दा साँपले दुध कुरेको जस्तै फिल्डमा कति बेला बल आउला भनेर बस्दा रहेछन्। अब यहाँ चाहिँ बल ब्याकफुटमा खेलेर दौडिनुपर्छ। दुईटा कुरा ध्यान दिनुपर्छ यहाँ। आएको बलको पेसलाई घटाउनु पर्यो ब्याकफुटमा बसेर, अनि बललाई दिशा दिनु पर्यो ग्यापमा। लेग साइडमा खेल्यो भने के हुन्छ? बलको पेस घट्दैन। त्यसैले कभर ड्राइभ्स खेल्दा मैदान पनि ठुलो लाग्छ। बङ्गाली बहिनीहरूलाई रनिङ प्र्याक्टिस पनि हुन्छ। अनि यही बेला भाग्ने हो मिल्खा सिंह जस्तो। बङ्गाली बहिनीलाई नै भगाउने अनि आफू पनि भाग्ने हो। यति भगाउने, यति भगाउने कि उनीहरूलाई के लाग्नु पर्यो भन्दा कति दौडिनु यार, अलिक नजिक गएर बसौँ भन्ने चाहिँ पर्नु पर्यो। अनि बङ्गाली बहिनीहरू नजिक आयो कि फेरि फ्रन्ट फुटमा खेलिहाल्ने, लेग साइडमा खेल्ने। अनि यसरी नै रेडियोको भल्युम धेरै थोरै चेन्ज गरेको जस्तै ब्याटले बललाई खेलाइराख्ने। बङ्गलादेशलाई हराउनु यति हो चाहिने। मैले फनी हुन पनि खोजेको हो, तर साँच्ची यार यति नै हो कुरा चाहिँ। दौडिनु त पर्यो, तर कति बेला दौडिने कति बेला नदौडिने चाहिँ बुझ्नु पर्यो है बहिनीहरू। फेरि उल्टो पुल्टो चाहिँ नगर्नु नि, बर्बाद हुन्छ। नजिक आए हिर्काउने हो, तर दौडिने चाहिँ होइन। टाढा गए पुस गर्ने हो अनि दौडिने हो। बलिङ पनि गर्नु पर्यो होइन त। बलिङ स्ट्राटेजी अझै सजिलो छ। बङ्गाली बहिनीहरूलाई सिधा खेल्न समस्या छ है, कहाँबाट आओस् त टेढो मान्छेहरूलाई। उहाँहरूलाई सोझो खेल्न आउँदैन। त्यसैले हाम्रो बहिनीहरूले चाहिँ बलिङ गर्दा के कसम खानु पर्यो भन्दा कि म चाहिँ बललाई मिडल स्टम्पमा टार्गेट गरेको गरे गर्छु। बङ्गाली बहिनीहरूलाई यस्तो बनाइदिने कि यो क्रिकेट ब्याटले के गर्ने हो नै बिर्सिउन् क्या। ल यो थियो स्ट्राटेजी है हाम्रो प्यारा बहिनीहरू। अब तयारी पनि त गर्नु परिहाल्यो, कहाँ यो भिडियो हेरेर हाँसेर मात्र हुन्छ त। हाम्रो उद्देश्य के हो बुझ्नु पर्यो। बङ्गालीहरूलाई हराएपछि अर्का बहिनीहरूलाई पनि हाँसी हाँसी खतम फिनिस गर्नुपर्नेछ। दौडिनु त पर्यो, तर एकअर्कालाई हेरेर। अन स्ट्राइक बहिनीले बललाई हेरेर दौडिने अनि नन स्ट्राइकरले ब्याटरको मुखमा हेरेर दौडिने। कहाँ दुवैजना बललाई हेरेर दौडिने हो त। ल भिडियो हेरिसकेपछि ट्रेनिङ सुरु गर्नु है त। लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है साथीहरू। तपाईँ पनि खै सब्सक्राइब लाइक सेयर गरेको? हेर्ने हेर्ने अनि भाग्ने, हेरेर भाग्ने काम त हाम्रो बहिनीहरूको हो। भिडियोमा भन्दा सजिलो रमाइलो लागे पनि बङ्गलादेशलाई हराउन कठिन तपस्या नै गर्नु पर्यो। मिसन मिल्खा सिंह बङ्गालीहरूलाई हराउन मात्र होइन, पुरै वर्ल्ड कप भरि नै काम लाग्नेवाला छ। नेपालको वर्ल्ड कप नकआउट पुग्ने चान्स धेरै राम्रो छ है, तर आफू पहिला निखारिनु त पर्यो नि, होइन र? कस्ता कस्ता याद छ साथीहरू, पुरानो भिडियोमा जस्ता कस्ता कस्तालाई त हराइसक्यौँ, बङ्गाली बहिनीलाई पनि सक्छौँ। धेरै दिन त बाँकी छैन, त्यही पनि 18 तारिकभन्दा अगाडि आफ्नो स्ट्यामिना अनि टाइमिङमा काम गर्न सके के थाहा, बहिनीहरू नेपालको पहिलो team to go to the ICC knockout stage हुन सक्नुहुन्छ है। कस्ता कस्तालाई त हराइदिएकै हो। हाम्रो ग्रुपमा अरू को छ अरे? होलुमुलु वन्डा पनि छ है। अस्ट्रेलियन बहिनीहरू पनि छन् हाम्रै ग्रुपमा। हाम्रो मिसन गाइड जस्तै थाहा छ नि के गर्ने, स्लो मोसन अङ्ग्रेजा भन्ने, रमाइलो गर्ने, अनि त्यसपछि आँखामा छारो हानेर दौडिने हो। अनि अजी बहिनीहरूलाई पनि हराउनुपर्छ। स्कटल्यान्ड पनि छ है हाम्रो ग्रुपमा। सबै टिम्स विरुद्ध स्ट्राटेजी चाहिँ यही हो। दादाहरूलाई भाइटिका गिफ्ट मलेसियाबाट आउँछ नि, होइन पक्का? हाम्रो फुल सपोर्ट छ तपाईँहरूलाई। Go Chelis, do it. On your mark है बहिनीहरू। 20 ओभर लामो गेम हो, 20 ओभर लगाएर खेल्ने हो, बिचमै हार मान्ने होइन है बहिनीहरू। As a Nepali cricket fan यो बङ्गलादेशलाई हराएको हेर्नु मन छ यार। यस्तो खेल्नु होला, सारा वर्ल्डले नोटिस गरोस्। अनि त्यसपछि हुन्छ असली पार्टी। मेरो तर्फबाट अल the best. उद्देश्य नबिर्सिकन लम्किनु होला है त। मलाई सपोर्ट गर्नुहुने सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देखाएको माया नछोड्नु नि फेरि। फेरि मन त हो नि, छिया छिया हुन्छ। ल, यति भन्दै साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अन्टिल नेक्स्ट टाइम साथीहरू, टेक केयर है त। अनि बहिनीहरू चाहिँ गेट सेट गो।